To you by.
घर आँगनका प्रायोजक प्रभु मनी ट्रान्सफर।
नमस्कार अनि धेरै धेरै माया अनि सम्झना स्वरूप स्वागत छ कार्यक्रम घर आँगनमा। म आइसकेकी छु कार्यक्रम सञ्चालिका लिना केसी। दिउँसो 12 बजेदेखि करिब 1 बजेसम्म तपाईँहरूको साथमा र यस कार्यक्रमलाई प्रभु मनी ट्रान्सफरले प्रायोजन गरेको छ। र आज हामी आइतबारको बसाइमा छौँ। तपाईँहरूलाई थाहा छँदैछ, अस्ति अस्ति म एक तपाईँहरूसँग गफ गर्न मन लाग्यो भनेर एक्लै एक्लै आएको थिएँ भने आज पनि मैले अतिथि लिएर आएकी छु है। तपाईँले आज फोन गर्न पाउनुहुन्न र यस कार्यक्रममा हाम्रो उकाली ओह्राली मेलापात घाँस दाउरा जाँदा गुनगुनाइने मिठा मिठा लोकभाकाहरू घन्किने गर्छन् र तिनी लोकभाकाको गीत सङ्गीतको सङ्गालो हो कार्यक्रम घर आँगन। दिउँसो 12 बजेदेखि 1 बजेसम्म खुल्ला भइसकेको छ कार्यक्रम घर आँगनको ढोका। र तपाईँले दिउँसो हेर्न छुटाउनुभयो भने राति 12 बजेको समाचारपछि पनि तपाईँले यो कार्यक्रम पुनः प्रसारण हेर्न सक्नुहुनेछ। अनि हामी फेसबुक लाइभ मार्फत पनि प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। तपाईँले फेसबुकको सर्च बक्समा हिमालय टिभी सर्च गरेर तपाईँले हामीलाई प्रत्यक्ष हेर्न पनि सक्नुहुन्छ अनि त्यहाँ सल्लाह सुझाव प्रतिक्रिया हामीलाई दिन सक्नुहुन्छ। एकदमै खुसी लाग्छ, धेरैजना साथीले माया गर्नुहुन्छ, धेरै माया पनि पाइराखेका छौँ। स्वदेशदेखि विदेशसम्म लिएर सबैजना साथीले लोकपारखी मनहरूले धेरै धेरै माया गर्नुभएको छ। अझै पनि सबैजनाले माया गर्नुहोला। लोकसङ्गीतको जगेर्ना गर्नुपर्छ हामीले, लोकसङ्गीतलाई माया गर्नुहोला अनि हाम्रो कार्यक्रम घर आँगनलाई पनि माया गर्नुहोला। र आज हामी आइतबारको बसाइमा छ, तपाईँले फोन भने गर्न पाउनुहुन्न। आज म अतिथिको साथमा आएकी छु, मजाले भलाकुसारी गर्नेछौँ आज अतिथि र तपाईँले हेरेर मात्र साथ दिनुपर्ने हुन्छ आज। र त्योभन्दा अगाडि मैले नामसाम केही पनि भन्दिनँ अनि त्योभन्दा अगाडि मैले उहाँको आज आएका अतिथिका एउटा मिठो भाका पस्किनेछु, त्यसपछि मात्रै मैले उहाँलाई स्वागत गर्नेछु। अहिले पनि यो मिठो भाका। हजुर, छोटो विश्राम अनि मार्मिक भाकापछि फेरि पनि स्वागत छ कार्यक्रम घर आँगनमा। र यतिखेर हामी छौँ कार्यक्रम घर आँगन, पर्व घर आँगन, जुन चाहिँ हिमालय टिभीको पर्दाबाट प्रत्यक्ष प्रसारण भइराखेको छ। र आज हामी आइतबारको बसाइमा छौँ, तपाईँले हेरेर मात्र साथ दिनुपर्ने हुन्छ। र आज हामी अतिथिसँग आएका छौँ। आजका अतिथि हुनुहुन्छ लोक तथा दोहोरी गायक होइन, मध्यपश्चिमका ठिटो, जसले धेरै लामो समयदेखि नै गीत सङ्गीतमा योगदान दिनुभएको छ, सङ्घर्ष गर्दै आउनुभएको छ। सोही कलाकार आज हामी माझ आउनुभएको छ। पक्कै मलाई लाग्छ तपाईँले गीत हेरिसकेपछि ओहो यो गायक आउनुभएको रहेछ है भनेर कतिपयले त अनुमान पनि लगाइसक्नु भएको छ होला, को आउनुभएको रहेछ भनेर होइन। आज हुनुहुन्छ हामीसँग अमित बाबु रोकाया। स्वागत गर्छु उहाँलाई कार्यक्रममा। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। यो लोकप्रिय कार्यक्रम घर आँगनको जुन यो कार्यक्रमको प्रतीक्षा गरेर हेरिराख्नुभएका सम्पूर्ण दर्शक, लोकसङ्गीतलाई माया गर्ने तमाम लोकप्रिय मनहरूमा तथा तपाईँ सम्पूर्ण कार्यक्रम युनिटलाई एकदमै नमस्कार, साङ्गीतिक अभिवादन।
के छ हालखबर? हाम्रो धेरै लामो समयपछि दोस्रो पटक भेट भइरहेछ, कसरी चल्दैछ जिन्दगी?
हो, एकदमै जोस राम्रै छ, यही सङ्गीत क्षेत्रमा छु होइन। अब त्यही हो, गीतको कामहरू गर्दै होइन।
अब त तिज पनि आइरहेछ, तिज नजिकै छ, कतिवटा गीत गर्नुभयो
हजुर, तपाईँको यसपालि मैले तपाईँको 7 जति गरेँ सङ्ख्यात्मक रूपमा।
यो वर्ष?
अब त्यति राम्रो भए या भएन त्यो त अब दर्शक श्रोताको हातमा, तर 7वटा जति चाहिँ रेकर्ड गरेँ यसपालि।
अझै गर्ने विचार छ कि के हो?
छैन, यति मात्र हो, अब समय पनि छैन होइन। मैले चाहिँ भाका बनाएको, मैले गाएको गरेर 7वटा जति यो वर्षमा गरेँ।
अमित बाबु रोकाया व्यावसायिक रूपमा गीत सङ्गीतमा प्रवेश गरेको कति वर्ष भयो अहिले?
समथिङ म तपाईँको अनौपचारिक रूपमा त म सानैदेखि गाउँथेँ है, तर आज औपचारिक रूपमा काठमाडौँ आएर
सानैदेखि जोस गाउँघरतिर गोठालो जाने बेला गाइने उकाली ओह्राली गर्दा सुसेली हाल्दै गाइन्थ्यो होला।
एकदमै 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 घाँस दाउरा होइन, विशेष गरेर बाख्रा गोवाला भन्ने हुन्थ्यो होइन गाउँमा, एकदमै त्यो म ग्वालो पनि हौँ होइन, बाख्रा ग्वालो सँगै अब गीत गाइन्थ्यो वनमा गएर होइन, एकदमै रमाइलो क्षण। त्यहाँदेखिको यात्रा तपाईँको औपचारिक रूपमा म 2070 सालदेखि प्रवेश गरेको थिएँ।
व्यावसायिक रूपमा 70 सालदेखि अहिलेसम्म कतिवटा यसको समयको बिचमा कतिवटा गीत निकाल्नुभयो?
हजुर हजुर हजुर।
आफ्नै एल्बम कतिवटा छ र अरूको गीत चाहिँ कतिवटामा आवाज दिनुभएको छ?
हजुर, पक्कै पनि। अब मैले त्यस्तो आफ्नै व्यक्तिगत रूपमा होइन त्यसरी एल्बम निकाल्ने त्यस्तो खासै गरेको छैन होइन। मैले दर्शक श्रोताको माया, सपोर्ट, साथले गर्दा उहाँहरूकै सपोर्टमा कामहरू गरेर राखेको हुन्छु। उहाँहरूको अफर अनुसार बमोजिम लयहरू गरिराखेको हुन्छु, अब गीतहरू गाइरहेको हुन्छु होइन। सङ्ख्यात्मक रूपमा मैले 400-500 क्रस भयो होला, मैले त्यति सङ्ख्यात्मक रूपमा मैले काउन्टिङ गरेर राखेको छैन, तर 400-500 क्रस भयो मैले शब्द लय गाएका होइन यस्ता गीतहरू चाहिँ यति भयो।
पहिलो गीत चाहिँ कुन थियो त यहाँको? जुन चाहिँ पहिलो गीत त अब धेरै चले पनि नचले पनि एउटा पहिलो त एउटा याद हुन्छ नि त होइन, तर एउटा गुनासोबाट सायद तपाईँलाई चिनाएको जस्तो लाग्छ मलाई।
पहिलो गीत पक्कै पनि हो, अगाडि सुनिसक्नुभयो होइन उहाँहरूले गुनासो एल्बम, अझ अमित बाबु रोकाया होइन सङ्गीत पनि गर्ने रहेछ गाउने रहेछ भनेर धेरैलाई चिनाउन सफल। अहिलेसम्म पनि एकदमै त्यो गीतको कारण धेरै मैले भनौँ न कामहरू सपोर्टहरू पाइरहेको छु। अझै पनि त्यो गीतले धेरै प्लस पोइन्ट गरेको थियो।
पहिलो गीत त होइन नि यो है?
पहिलो गीत होइन यो त तपाईँको 2074 सालमा आएको थियो।
नयाँ भर्खर भर्खरै आएको गीत हो।
हजुर, 73मा आएको थियो। हजुर
तर तपाईँ त एउटा मध्यपश्चिमको कलाकार होइन, एउटा टिपिकल नेपाली लोकदोहोरी गीतलाई फलो गर्नुपर्ने, त्यहाँको अब एउटा हुन्छ नि मौलिक संस्कृति भनेको एउटा सिँगारू टप्पा गीत पनि हो र आफ्नो मौलिक संस्कृतिलाई जोगाउनु पनि पर्छ होइन, जोगाउनु पनि परिहाल्यो नै।
हो, एकदमै।
तर पनि के छ भने त्यहाँको एउटा सिँगारू टप्पा गीतलाई अलिक थोरै नै प्राथमिकता दिएको जस्तो लाग्छ मलाई, के छ?
त्यस्तो मैले तपाईँको अब गाएको छु, तर एउटा बैरागीले गाउने गीत भन्ने एउटा ल्याएको थिएँ तपाईँको 1-1.5 वर्ष अगाडि।
हजुर।
त्यसपछि फेरि तत्काल मेरो आउँदैछ एउटा रेकर्ड भइसकेको छ सिँगारू। हाम्रो विशेष गरेर रुकुम होइन मध्यपश्चिमको एउटा लोक एकदमै स्थानीय पहिचान बोकेको यो भाका हो।
मध्यपश्चिम एरियातिर हो।
यतातिर पनि म गाउँछु, तर एउटा गाएको छु, अब एउटा पनि आउँदैछ।
तर अरू गीतभन्दा त कमै नै आउँछ नि होइन, अरू गीत त चले पनि नचले पनि तपाईँले एउटा व्यावसायिक रूपमा धेरै गीत निकाल्नुहुन्छ होइन, त्यो चल्ला नचल्ला आफ्नो ठाउँमा छ, तर सिँगारू गीत या टप्पा गीत त धेरै कमै छ नि त होइन, आए पनि गीत निकाले पनि अडियो छ भिडियो छैन नि त।
हो एकदमै हो, एकदमै। अझ हो साँच्ची यो स्थानीय भाकालाई चाहिँ त्यति राम्रोसँग प्रमोसन गरेर त्यति राम्रोसँग चाहिँ भनौँ न लगानी गरेर त्यो बजार व्यवस्थापन नगरेको हो कि जस्तो लाग्छ मलाई पनि।
त्यो त गर्नुपर्ने खास तपाईँ कलाकार आफैले गर्नुपर्ने होइन, आफ्नो संस्कृतिलाई जोगाउनु पर्ने आफैले त हो नि होइन।
हो, अब एकदमै यो भनेको हाम्रो हामी यही भाका गाउँदै स्थानीय रूपबाट नै यही भाकाले हामीलाई जन्माएको हो खास होइन।
हो।
हामीले यसलाई चाहिँ एकदमै पहिचान अझ विशेष रूपले प्राथमिकता दिएर पहिचान गर्न एकदमै जरुरी छ। र मभन्दा पनि अग्रज दाईहरू हुनुहुन्छ होइन रुकुमका, उहाँहरूले गरिराख्नु भएको छ, म पनि सँगसँगै छु। जे होस् यसलाई विशेष पहिचान गर्न अझ बाँकी नै छ। मैले पनि अझ यसलाई देशव्यापी रूपमा पनि राम्रोसँग पहिचान गर्ने प्रयास गरिरहेको छु। अब एउटा गीत आउँदैछ तत्काल होइन।
सुन्छौँ कि हामी?
हुन्छ, पक्कै पनि यो गीत अडियो रेकर्ड भइसकेको छ, जसमा हाम्रो भद्र नकाल दाईले सङ्गीत भिडियो आउँछ।
हजुर। अडियो रेकर्ड भयो, भिडियो चाहिँ आउँछ कि आउँदैन त्यही डर हो कि।
भिडियो यसलाई मौलिक रूपमा हाम्रो रुकुमकै होइन त्यस्तो खालको चिनार राखेर त्यसरी ल्याउने विचार गरिरहेका छौँ हामीले।
एउटा चिनारी राखेर भिडियो बनाइएको छ होला।
मैले र लोकेन्द्र चन्द्रले गाएको छ भद्र नकालको सङ्गीतमा। अब आउँदैछ, म थोरै प्रयास गर्छु।
ल।
हे खोयो बाल्ने छड्के झुलो हाय हाय, झर्को बाल्ने सलाई झर्को बाल्ने सलाई, जता जान्छु सतुर बैरी दुःख पोखौँ कलाई, जता जानु सतुर बैरी दुःख पोखौँ कलाई, हे जता जानु सतुर बैरी दुःख पोखौँ कलाई, जता जानु सतुर बैरी दुःख पोखौँ कलाई। यस्तै छ।
वास्तवमा यति मिठो छ कि होइन, लय शब्द त्यत्तिकै मिठा हुन्छन्, तर पनि होइन मैले ओझेल परिरहेको छु नि त्यो।
हजुर हजुर
हुन त किनकि अहिले लोकगीतका कला गायक गायिकाहरू लोक सङ्गीत छोडेर आफ्नो मौलिक कला संस्कृति छोडेर ऱ्यापतिर होइन, त्यता ब्याटलतिर, तपाईँ पनि एउटा ऱ्याप गीत पनि निकाल्नु भएको छ नि त होइन, त्यो त्यही भएको कारणले पनि आफ्नो हाम्रो संस्कृति पछाडि पन्छिँदैछ कि जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि हो, पक्कै पनि। विशेष गरेर हामीले यस्ता भाकालाई प्राथमिकता दिन बाँकी नै छ होइन। म त त्यस्तो ऱ्यापतिर रिमिक्सतिर खासै त्यस्तो छैन, तर एक दुईवटा चाहिँ गरेको छु।
खास चाहिँ एउटा दुइटा चाहिँ छ।
तर अफर गर्नु भएको छ, तर म अलराउन्डर रूपमा काम गर्न चाहिँ खोज्छु होइन, त्यही भएर।
तर यस्तो नि त जताततै हात हाले पनि सफलता नपाइएला जस्तो लाग्छ मलाई है।
तर अफर अब आए बावजुद चाहिँ काम चाहिँ गर्ने प्रयास गर्छु, तर विशेष भनेको चाहिँ म लोकदोहोरी नै हो फेरि होइन। विशेष गरेर यही मैले यस्ता गुनासो जस्ता नरुने मन जस्ता मेरा धेरै गीतहरू छन्, यस्तै सोलो प्याटर्नका एउटा मौलिक संस्कृतिलाई जोगाउने खालका गीत नै हो मेरो विशेष प्राथमिकता भनेको।
जस्तो यो सिँगारो गीत, टप्पा गीत भने नि जस्तो गाएर सुनि पनि सक्यौँ हामीले, तर कसरी उठाइन्छ टप्पा गीत र सुन्दा सिँगारो सुन्दा उस्तै उस्तै देखिन्छ, तर गाजाबाजा अलि गाजाबाजा उस्तै भए पनि एउटा मेलोडी टोन फरक हुन्छ।
हजुर
कसरी उठाइन्छ यो?
हजुर हजुर, यो चाहिँ मैले अगाडि एउटा यो विशेष गरेर योमा शब्दहरू आज उहाँहरूले सम्पूर्णले पश्चिम पूर्व पश्चिम उत्तर दक्षिण होइन कताका हुनुहुन्छ, उहाँहरूले त्यति नबुझ्नुहोला।
कस्तो खालको शब्दहरू चाहिँ राखिन्छ यसमा?
यसका विशेष गरेर टिपिकल शब्द हुन्छ क्या होइन, एकदमै गाउँघर आँगनीका आज हजुर साई साई भनेको हो, हामी प्रेम प्रेमिका भन्छौँ भने चाहिँ हामी साई भन्ने चलन छ होइन, त्यो खासमा यस्तो खाले बड्डा भन्ने चलन छ होइन, बड्डा साथीलाई सङ्गीलाई बड्डा भन्ने होइन, यस्तो यस्तो खालको हाम्रो वर्डहरू हुन्छन्।
त्यो साई जस्तो होइन, ख्याल मार्नवाला जस्तोहरू।
एउटा मौलिकता ठेट मौलिक हुन्छ कि यसमा, हाम्रो भाषिक रूपमा पनि यसमा वर्डहरू युज हुन्छ विशेष गरेर होइन, भेगको भाषिक शब्दहरू यस्तै हुन्छ। एउटा आज माया गरिदिनु होला यस्ता सिँगार गीतलाई पनि भनेर एकदम उहाँहरूलाई सम्पूर्णलाई हामीलाई हेर्नेलाई पनि आग्रह गर्न चाहन्छु।
अनि टप्पा गीत चाहिँ गाउनुभयो कि छैन?
टप्पा छैन, मैले टप्पा गाएको, विशेष गरी यही सिँगारोतिर हो। यो सिँगारो टप्पा एउटै एउटै प्याटर्नको हुन्छ होइन, अलिकति फरक हो, तर एउटा मौलिकता एउटा प्याटर्न एउटा एउटै एउटै हो।
हो, अलिकति। जस्तो सिँगारोमा बिस्तारै बिस्तारै गाएर चाहिँ त्यो बाजा गाजा बजाइन्छ भनेपछि टप्पामा चाहिँ अलि बिस्तारै अनि छिटो छिटो गाजा बाजासँगै गीत पनि गाइन्छ नि है?
हो। टप्पा हाम्रो चाहिँ एउटा भट्ट्याउन टाइपको हुन्छ कि यो सिँगारो भनेको होइन, विशेष गरेर मौलिक ठेट भाका त्यस्तो हुन्छ, अनि पछाडि गाजा बाजा एउटा लोकल परिवेशको हुन्छ भने टप्पा अलिकति होइन अपबिटमा अब अलिकति नाच्ने टाइपको होइन।
तर यस्तो पनि के मध्यपश्चिममा अलिक पश्चिमी भेगतिर चाहिँ अर्कै खालको भाका आउँदो रहेछ, अलि पूर्वतिरको भेगतिर चाहिँ अर्कै खालको भाका आउँदो रहेछ सिँगारो पनि के।
सिँगारो पनि तपाईँको त्यो हुन्छ होला सायद, हाम्रो मध्यपश्चिमको विशेष गरेर यही नै हो होइन। अब भेगी हिसाबले फरक फरक नै हुन्छ, पाउन सकिन्छ हामीले।
हो,
हामी जसरी देउडाहरू सुन्छौँ होइन, जस्तै जस्ता काठी भाकाहरू सुन्छौँ त्यस्तै प्याटर्नको हो सबै।
एकदमै।
हजुर,
टप्पा गीत सुन्छौँ हामी एउटा कुनै।
टप्पा त्यति ठ्याक्क मैले गाएको त छैन होइन, जस्तो कि अब तपाईँको ठ्याक्क मलाई त्यति टप्पा त्यति खासै गुनगुनाउनु गरेको छैन।
अर्को भए पनि सुनौँला नि। यस्तो नि त फेरि कुरा निकालिसकेपछि हेर्ने दर्शक श्रोताले के भन्नुहुन्छ, कस्तो खालको गीत होला नि त यो, पूर्वतिरको साथीहरूलाई थाहा हुँदैन, पूर्वतिरको साथीहरूलाई, त्यही भएर।
हजुर, टप्पा त यहाँहरूले सुनिराख्नु भएको छ होइन, यस्तै हो टप्पाहरू होइन। अब जस्तो कि अब ठ्याक्कै अहिले मलाई गुनगुनाइरहेको भाका चाहिँ आएन, अब जो पाइदिए गाम भने बिग्रिएला होइन, त्यो मुखमा आएको भाका चाहिँ छैन त्यस्तो खासै। यस्तो जन त शैली जाने हो घर, जाने हो घर, तिमी बाहेक मेरो त को छ र, तिमी बाहेक मेरो त को छ र भने नै जाने हो घर, जाने हो घर, यो यस्तो प्याटर्न छन् नि भाकाहरू, यस्तै यस्तै हो कि।
ल ठिकै छ नि त। एकदम एकदम एकदम। तर अहिले त पछिल्लो समय के भनिन्छ भने गीत सङ्गीतमा आफ्नो भविष्य पनि छैन, कमाइ गर्न गाह्रो छ, जीविकोपार्जन गाह्रो छ भन्दै भन्छन्।
हजुर हजुर,
के छ, कसरी चलाउँदै हुनुहुन्छ आफूले चाहिँ?
अब तपाईँको जीविकोपार्जन गर्न साँच्चै नै यो क्षेत्रमा यो चाहिँ धेरै मिडियाहरूबाट आइरहेको कुरा पनि हो, सबैलाई जान्छ।
जस्तो कि स्टेज प्रोग्रामहरू पाएन भने त एकदम गाह्रो नै हुन्छ, झन् गीत नचलिदिनुपर्छ अझै।
एकदमै एकदमै यो क्षेत्रमा रहर बोकेर सपना बोकेर आउने लाखौँ हुनुहुन्छ कि कलाकार, सर्जक, स्रष्टा, यो क्षेत्रमा रुचि राख्ने धेरै हुनुहुन्छ, तर त्यो उहाँहरूले त्यो चासो राखिए बमोजिमको यसमा फल प्राप्त छैन कि, त्यही भएर एकदम अलिक गाह्रोको विषय त छ यो क्षेत्रमा।
एकदमै।
एउटा भनौँ न एकदमै मेहनत होइन, मेहनतका साथ धैर्यताका साथ यो क्षेत्रमा लाग्नेहरूको लागि फेरि राम्रो पनि छ होइन। तर एक दुईवटा एल्बम गरेर अब म पनि एउटा गायक बन्छु, राम्रै योबाट आम्दानी केही गरौँला गीतहरूबाट लगानी गरेर भन्ने चाहिँ अलि गाह्रै छ के।
तपाईँले चाहिँ कसरी चलाउँदै हुनुहुन्छ? सजिलो भइरहेछ कि गाह्रो भइरहेछ कि कतिको दुःख सङ्घर्ष गर्नु परिरहेछ?
मलाई चाहिँ तपाईँको विशेष गरेर म भनेको यो आत्तिएन होइन, सबैभन्दा अब आत्तिएर यो क्षेत्रमा खासै काम छैन। म यो 6 वर्ष क्रस भइसक्यो म यो क्षेत्रमा लागेको, म आत्तिएको छैन। अब कसैले के भन्छ, कसैले के यो राम्रो होइन भन्छ होइन, कसैले के भन्छ होइन, तर मेरो क्षेत्रमा मेरो मनमा भनेको यही तरिकाको सपना छ कि होइन।
हो, एकदमै।
त्यही भएर म नआत्तिएर यो क्षेत्रमा लागि परेँ। आजको दिनसम्म म ठिकै छु, यो सन्तोषजनक छु। किन भन्दाखेरि मान्छेले जहाँ इच्छा त्यही उपाय हुन्छ भन्ने जुन छ नि होइन, त्यस्तै तरिकाले म इच्छा बमोजिम अगाडि बढिरहेको छु।
हो।
केही न केही उपाय अवश्य पनि त्यो परिणत होला होइन।
एकदम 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 एकदम।
त्यही भएर आजसम्म ठिकै छु म त, यो सन्तोकजनक नै छु,
चलेकै छ, सजिलै भइरहेछ जे होस्।
ठिकै छ, त्यस्तो पनि छैन, जे होस् आफूलाई सन्तुष्टि छु।
हो, एकदमै। र तपाईँ एउटा मध्यपश्चिममा जन्मिनु, त्यही पनि अलिक विकट ठाउँतिर रुकुममा जन्मिनु भयो, बाल्यकालदेखि गीत गाउँछु भन्नुभयो, तर व्यावसायिक रूपमा गाउनुको लागि जब करिब 6 वर्ष जति भयो व्यावसायिक रूपमा गीत सङ्गीतमा प्रवेश गरेको, कति भयो काठमाडौँ छिरेको, या त रुकुममै रेकर्ड गरेर चाहिँ पछि आउनुभएको कि काठमाडौँ नै गीत रेकर्डिङ गर्न आउनुभएको थियो?
हजुर हजुर हजुर, एकदमै। म तपाईँको सानैदेखि एकदम म पुरो खानै छोडेर होइन, आमाहरूले अब खाना बोलाउँदाखेरि पनि खाना सेलाओस् केही छैन, तर म गाउन लाग्यो भने त्यतैतिर ध्यान गर्थेँ कि। अब वन जाँदाखेरि त्यतै गाइराख्ने, तर बाख्रा हराओस् होइन, एक ठाउँबाट अर्को ठाउँ पुगोस् त्यो मतलब भएन।
एकदम।
तर गीत भनेको एकदम एकहोरो रूपमा गाइन्थ्यो सानैदेखि। अब अनि त्यही बमोजिम तपाईँको 2070 सालमा काठमाडौँ आउने अवसर भनौँ न, एउटा अपर्च्युनिटी एउटा त्यस्तो खालको जुर्यो के।
एउटा हुन्छ नि, यसमा पनि साथ सपोर्ट, एउटा प्रेरणा चाहिँ कहाँबाट पाउनुभएको थियो तपाईँले?
हो त्यही त। म तपाईँ काठमाडौँ आउने भन्ने मलाई पहिलो कुरा कल्पनै थिएन होइन। म गाउँमै पढ्थेँ उतैतिर, अब काठमाडौँ कहिले जाने, गीत कहिले निकाल्ने, त्यो कल्पनै गर्न सक्दैन थिएँ मैले।
त्यति बेला त रुकुमतिर गाडी पनि भर्खर भर्खर गएको थियो होला है?
सायद गाडी त लाग्थ्यो, तर खासमा त्यस्तो मैले कल्पनै गर्दैन थिएँ काठमाडौँ आएर गीत निकालौँ न, त्यो चाहिँ कल्पनै थिएन। म चाहिँ रेडियोतिर पनि एकदम चासो गर्ने या ऊ त्यस्तो थियो कि मेरो होइन, गीतहरू रेडियोमा फोन गर्ने, गाउने, त्यस्तो त्यस्तो गर्ने थियो तपाईँको। अनि ठ्याक्कै त्यो के एउटा उद्घोषक पत्रकारिता भन्ने एउटा हाम्रो मदन खड्का सरले चाहिँ आयोजना गर्नुभएको थियो कि रुकुममा। त्यहाँ चाहिँ उद्घोषक, अब मलाई फेरि उद्घोषकतिर पनि तपाईँ रेडियोको चासो थियो कि। अनि ठ्याक्क त्यसमा चाहिँ तपाईँको भनौँ न म प्रतियोगिता त्यहाँ 60-70जना लिनुभएको थियो, त्यहाँबाट चाहिँ छनौट भयो कि म। छनौट भएपछि के एउटा काठमाडौँ जानुपर्छ भन्नुभयो उहाँहरूले होइन, काठमाडौँ जानुपर्ने भयो, तपाईँहरू सिलेक्ट हुनुभयो भन्नुभयो उहाँले।
हो।
अनि उहाँको त्यो जुन त्यस्तो खालको अपर्च्युनिटी नआएको भए सायद म काठमाडौँ आउँदैन थिएँ सजिलै। त्यही जुन खुट्किलाले काठमाडौँ ल्यायो। त्यसपछि त्यहाँ आइसकेपछि मैले त्यतातिर पनि लागेँ 1-2 महिना, 2-3 महिना, तर त्यस्तै भयो त्यतातिर होइन। त्यति काठमाडौँ गाउँबाट आएको कसरी टिक्न सकिन्छ र होइन, अब भाष भेष मिल्दैन या ऊ ठाउँहरू अब धेरै गाह्रो पऱ्यो।
हो। एकदमै।
अब त्यस्तै तरिकाले मेरो दिदी भिनाजु हुनुहुन्थ्यो काठमाडौँमा, उहाँहरूसँग बसेँ ठ्याक्कै। अब विशेष भनेको त मेरो रुचि भनेको सङ्गीत क्षेत्रमा नै हो।
हो।
त्यसपछि ठ्याक्कै हाम्रो रुकुमका आदरणीय अग्रज दाई होइन, जय देवकोटा दाई के, म उहाँलाई मैले चाहिँ कन्ट्याक्ट ल्याएँ कि, कन्ट्याक्टमा ल्याएँ सम्पर्क।
हजुर।
त्यसमा उहाँलाई भेटेपछि विशेष गरेर स्टुडियोमा लिने भनेकै उहाँ हो कि, एकदम उहाँलाई धेरै धेरै सम्झना छ।
त्यसपछि चाहिँ साङ्गीतिक यात्रा सुरु भयो भनौँ न व्यावसायिक रूपमा।
हो त्यसपछि
एकदमै। हामी एकैछिन एउटा तपाईँकै मिठो भाका राख्छौँ, त्यसपछि कुराकानीलाई जोड्नेछौँ।
एकदमै हजुर
अहिले पनि स्वीकार्नुहोस् यो मिठो भाका। हजुर, छोटो विश्रामपछि पुनः स्वागत छ फेरि। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम घर आँगन र यस कार्यक्रमलाई प्रभु मनी ट्रान्सफरले प्रायोजन गरेको छ र आज हामी आइतबारको बसाइमा छौँ र मजाले भलाकुसारी भइराखेको छ आजका अतिथिसँग। आज हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक अमित बाबु रोकाया। उहाँसँग मजाले कुराकानी भइसकेको छ, भइराखेको छ। फेरि पनि स्वागत गर्छु उहाँलाई, स्वागत छ फेरि पनि।
हजुर, एकदम धन्यवाद।
अघि हामी गीत सङ्गीतको कुरा पनि गऱ्यौँ, धेरै कुरा गऱ्यौँ, तर अब बाल्यकालतिर लाग्छौँ। कस्तो थियो यहाँको बाल्यकाल, कसरी हुर्किनु भयो, आर्थिक स्थिति कस्तो थियो? अघि फेरि अफेयरमा म कतार पनि गएको थिएँ भन्नुभयो, यो गीत भर्खर बजेको गीत कतारमै निकाल्नु भएको रहेछ, गाउनु भएको रहेछ, कस्तो थियो यहाँको?
हो हजुर, पक्कै पनि अब सानो छँदा म विशेष गरेर तपाईँको अलिकति लज्जालु होइन स्वभावको थिएँ। खासै त्यति बोल्न पनि अब डराउने होइन त्यस्तो। त्यो
बोल्न डराउने मान्छे यहाँसम्म चाहिँ कसरी पुग्नु भयो?
विशेष गरेर अब पहिले त बिस्तारै धक्कल्दै जाँदो रहेछ कि। अब तपाईँको म सरहरूसँग स्कुलमा होइन धेरै डराउने कि, त्यो कहिलेकाहीँ शुक्रबारे प्रतियोगितामा भाग लिइन्थ्यो होइन, त्यसमा गाउन पहिलोपटक गाउँदाखेरि याद छ कि एकदम। पहिलोपटक तपाईँको स्टेजमा गएर तपाईँको गाउँदै गर्दा पुरा हातको पुरा यसरी कामिरहेको क्या, यसरी कामिरहेको छ, फेरि गाउन खोजिरहेको छ होइन, पुरा गरेर चाहिँ के चाहिँ झाँक्री बस्यो के हो भनेर सरले भनेको चाहिँ याद छ कि एकदम, के हो यो झाँक्री बसे जस्तो छ नि त भनेर उहाँले भनेको अझै याद छ। हाम्रो एकजना डम्बर सर हुनुहुन्थ्यो कि, उहाँले भनेको याद छ। यस्तै एकदम डराउँदै डराउँदै होइन बिस्तारै गाउनु पनि इच्छा तर डर पनि धेरै के।
त्यस्तो थियो। अनि बिस्तारै बिस्तारै धक खुल्दै गयो होइन। त्यसपछि मैले तपाईँको कतारको कुरा ल्याउनु भयो होइन, कतारमा गएको हो म होइन।
हजुर।
यही क्षेत्र
के को लागि जानुभएको थियो? यसै प्रोग्रामको लागि हो कि म अब विदेशमै गएर वैदेशिक रोजगारको लागि जान्छु भनेर भन्ने के को कारणले जानुभएको थियो?
तपाईँको म विशेष गरेर वैदेशिक रोजगारकै कारण हो। किन भन्दाखेरि होइन, अब म पहिले धेरै गीतहरू गाएँ क्या मैले। अब अडियो गरियो, भिडियो राम्रोसँग गरेर प्रमोसन पनि गर्न गाह्रो, आफूले गोजीबाट पैसा हालेर गर्नु सक्ने अवस्था पनि नै होइन। त्यही भएर म चाहिँ वैदेशिक रोजगारमा नै गएको हो।
परिवारबाट कतिको सपोर्ट पाउनुभएको थियो सुरु सुरुमा जब तपाईँ व्यावसायिक रूपतिर जानुभयो त्यो बेला?
तपाईँको पहिले अब घरमा अब खासमा त्यस्तो उता सपोर्ट त खासै त्यस्तो गर्नु भएन। उहाँहरूको चाहिँ इच्छा के थियो भन्दाखेरि पढ्नुपर्छ राम्रो होइन, त्यतातिर चाहिँ लाग्नुपर्छ, यो लाइनतिर लाग्नु हुँदैन, यो राम्रो होइन भन्ने होइन, गाउँघरतिर अब त्यस्तो भन्ने गर्नुहुन्थ्यो। त्यही भएर त्यस्तो खासै म अरूको भरमा भन्दा पनि एक तरिकाले म जिद्दी रूपमा चाहिँ यो क्षेत्रमा लागेको हो। घरको भनेको नमानेर नै यो क्षेत्रमा लागेको हुँ।
कति बस्नुभयो विदेशमा?
तपाईँको म 2-2.5 वर्ष जति बसेँ म विदेशमा। तर
त्यहाँ त अब बसी बसी गीत त गाउन पाइँदैन थियो होला, काम गर्नु पर्थ्यो होला होइन?
तपाईँको अब एकदमै इच्छा होइन, तर त्यो विदेश गएर पनि मरेन के, म चाहिँ कन्टिन्यू दिइराखेँ। तपाईँको म यहीँ नेपाल छँदा मैले 60, 70, 80वटा मैले गीत रेकर्ड गरिसकेको थिएँ मैले होइन, अडियो गरिसकेको थिएँ। तर राम्रो प्रमोसन बजार नभएर त्यस्तै गर्दा गर्दा अब यो केही काम छैन भनेर सबैले त्यसरी भन्दाखेरि म चाहिँ भनौँ न एकदमै हारेरै म विदेश गएको हो के यो क्षेत्रबाट।
तपाईँले सुरुमा पैसा थिएन भन्नुभयो होइन, गोजीमा त्यस्तो अलि धेरै लगानी गर्ने क्षमता थिएन भन्नुभयो। सुरुमा जति बेला गीत रेकर्ड गर्न आउनुभएको थियो, पहिलो गीत रेकर्ड गर्ने बेला चाहिँ कति पैसा लगानी गर्नुभयो? किनकि सुरु सुरुमा त आफूले पैसा राख्नु पर्थ्यो होइन, त्यति कसैले पनि अब गाइदिए भन्दैन थियो, पारिश्रमिक दिँदैन थियो होला।
पहिलो गीत गर्दा अब खासमा मेरो इच्छा कस्तो छ अमितको भनेर सबैले बुझ्नु भएको थियो कि घरमा अर्कै गर्नुपर्छ, यो राम्रो होइन भने पनि यदि राम्रो हो भने त घरैबाट मैले सपोर्ट पाउँथेँ होइन। घरबाट यो गर्नुहुन्न भनेको कारणले मैले उहाँहरूको भनाइ नमानेर, भनेको नमानेर म एकतर्फी यही लाइनमा थिएँ। साथी सङ्गीले त यसले गाउँछ, यसले गीत गर्ने यसको चाहिँ रुचि छ भनेर थाहा थियो। त्यही भएर उहाँ साथी सङ्गीकै सपोर्टमा मैले पहिलो एल्बम गरेको हो कि।
हजुर।
हाम्रो जय देवकोटा आदरणीय दाइले मलाई स्टुडियो सिकाउनु भयो। त्यसपछि एक दुईजना मसँग साथी हुनुहुन्थ्यो, हल्का हामी सेयर गर्छौँ, तैँले गा होइन भनेर उहाँले भन्नुभयो। अनि हामीले मिलेर गरेको हो कि, मिलेर गरेको छ।
भनेपछि त्यति बेला सुरु सुरुमा घरले सपोर्ट गर्ने कुरा थिएन, आर्थिक स्थितिबाट पनि कुनैबाट सपोर्ट गर्ने कुरा थिएन।
घरबाट त्यस्तो घरबाट त्यस्तो यो क्षेत्रमा लाग्नै हुन्न भनेपछि अब सपोर्टको कुरा त झन् आएन। यस क्षेत्रमा लाग्नुहुन्न भन्ने थियो होइन घरको। तर मेरो फेरि मनले लाग्नुपर्छ भनेको कारणले गर्दा त्यो मिलेन के। त्यही भएर म घरको अरूको भर भन्दा नि आफ्नै तरिकाले म आजसम्म आएको हो। अहिले चाहिँ राम्रै भन्नुहुन्छ घरमा पनि।
सफलता पाइसकेपछि जो पनि सफलता राम्रोको पछि लाग्ने हो कि नराम्रोको पछि लाग्ने भन्दा पनि होइन?
हजुर, सबैभन्दा अरूको भन्दा नि आफ्नै तरिकाले जाँदा राम्रो होला जस्तो तरिकाले म यो क्षेत्रमा छु।
घरतिर आमा बुबाले के गर्नुहुन्छ, कतिजना हुनुहुन्छ परिवारमा? विवाहित पनि हुनुहुन्छ, श्रीमतीले कतिको सपोर्ट गर्नुहुन्छ?
यो सबै राम्रो छ घरमा, एकदम राम्रो छ, सबैको सपोर्ट छ अहिले होइन। यो क्षेत्रमा अब के गर्ने, अब पढाइ पनि बिचमै ब्रेक भयो।
कतिमा ब्रेक गर्नुभयो?
मैले इन्टर क्लियर गरेँ, त्यहाँभन्दा अगाडि त्यहाँबाट विदेशी प्लान भयो कि म 12 चाहिँ मेरो क्लियर भयो पहिले नै होइन। त्यसो पढाइ कन्टिन्यू गरेको त अहिले त धेरै राम्रो हुन्थ्यो, पढाइ पनि ठिकै थियो मेरो। तर अपर झट बिचमा ठक्कर लागिसकेपछि म विदेश गएँ। त्यसपछि विदेशमा यही गीतको कारणले हो ठक्कर पाएको पनि। विदेश गएर पनि म कन्टिन्यू गीत गरिराखेँ। मैले अगाडि गुनासो हाम्रो नरुनी मन हामीले हेऱ्यौँ होइन, विदेशबाट रेकर्ड भएको हो। विदेशमा ड्युटी गर्थेँ मैले, फेरि टाइम छुट्याएर गीत रेकर्ड गर्न जान्थेँ म।
ए।
त्यहाँ मलाई सपोर्ट गर्नुहुन्थ्यो मोहन प्रिय श्रीपालीले, उहाँलाई पनि धन्यवाद छ।
रुकुमतिर कतिको जानुहुन्छ आजभोलि? अब त तिज पनि आउनु लाग्यो, प्रोग्रामहरू पनि धेरै हुन्छ, रुकुमतिर जानु पनि हुन्छ होला।
हजुर, तपाईँ
स्टेज प्रोग्रामतिर चाहिँ कतिको जानुहुन्छ अनि रुकुमतिर पनि कतिको जानुहुन्छ?
अब त्यति विशेष तरिकाले खासै स्टेजतिर खासै त्यति हिँड्दैन म होइन।
हो, त्यही त मैले पनि एउटा तपाईँको सोध्छु भनेको, किनकि हामीले कमै देख्छौँ नि त होइन।
हो,
रुकुममा त्यत्रो है सांस्कृतिक महोत्सव हुन्छ, कहिलेकाहीँ कृषि महोत्सव हुन्छ होइन, धेरै धेरै मेला महोत्सव लागिरहेको छ, तर पनि अमित बाबुलाई कमै देखिन्छ नि त आफ्नो जन्म ठाउँमा पनि क्या।
एकदमै हो। जन्म यहाँ त्यस्तै छ यो क्षेत्रमा होइन। के गर्नु, मैले गर्नुपर्छ, मैले खानुपर्छ है भन्ने छ।
कस्तो लाग्छ कि त्यहाँका आयोजक टिमले तपाईँलाई वास्तै नगरे हुन् कि नबोलाएको हुन् कि तपाईँ आफै नजानु भएको हो कि के हो?
होइन, म त त्यस्तो आफू नजाने त कुरै हुँदैन होइन। म त एकदम मलाई अफर गरेसम्म म त त्यहाँ किन नजाने होइन। तर यहाँ के के मिल्दैन मिल्दैन होइन, अब कहाँ के हुन्छ के हुन्छ होइन, त्यही भएर नै यहाँ अलिकति पछाडि परेको हो कि भन्ने मलाई पनि भान हुन्छ।
हो, एकदमै।
म अफर आएसम्म जान्छु, म एकदमै जान्छु, म उता केही ठाउँमा जान्छु, अफर आएसम्म त्यति हिँड्ने चाहिँ गरेको छैन।
अब चाहिँ के छ विचार? आगामी दिनमा पनि यही गीत सङ्गीतमा अगाडि बढ्ने हो कि विदेशतिर जाने हो कि? किनकि अहिले धेरै खासै धेरै इन्कम पनि त हुँदैन होइन, भविष्य पनि देख्न सकिन्न गीत सङ्गीततिर।
हजुर,
के छ अब चाहिँ कसरी अगाडि बढ्ने त?
अब यहाँसम्म आइयो होइन, दर्शक श्रोताले ल्याउनु भएको छ, अब उहाँहरूकै हातमा हो। अब अमित बाबुलाई अब यत्तिकै माया मारिदिने कि अब अझै सपोर्ट गर्ने भनेर अब उहाँहरूकै हातमा। अब के भने मलाई गीतहरू केही अफरै नै आउनु छोड्यो, मलाई उहाँहरूले कामै दिनु भएन भने त मैले पनि एक्लै पनि के गर्न सक्छु र।
अफर चाहिँ कतिको आउँछ आजभोलि?
अब हजुर राम्रै छ,
आजभोलि त सिजन छ, आइहाल्छ, त्यसको सिजन छ होइन, नआउने कुरै हुँदैन। अरू बेला चाहिँ अफ सिजनमा चाहिँ कतिको आउँछ?
यस म कन्टिन्यू काम त गरिराखेको हुन्छु मैले, आजसम्म चाहिँ कन्टिन्यू छु कि म बसेको छैन, खाली टाइममा भाकाहरू गराएर हुन्छु, अनि अर्को गीत रेकर्डिङ अनि भिडियोको काम सम्पूर्ण काम गर्छु म होइन।
अब चाहिँ हामी अन्तिममा छौँ होइन, लगभग समय सकिन लागिसकेको छ।
हजुर,
अब अन्तिममा दर्शक श्रोताहरूलाई आफन्तलाई के भन्न चाहनुहुन्छ?
एकदमै दर्शक श्रोतालाई म यही नै भन्न चाहन्छु, तपाईँहरूकै मायाले गर्दा हो होइन, तपाईँहरूले मेरो आवाजलाई मेरा सिर्जनालाई मन पराउनु भयो भने मलाई सपोर्ट गर्नुहोस्, म तपाईँहरूकै माया बमोजिम अगाडि बढ्नेछु होइन। तपाईँहरूकै सपोर्ट साथ बाट अझै के गर्नुपर्छ प्रतिक्रिया दिनुहोला। मेरा धेरै गीतहरू आउन बाँकी नै छन्, ती गीतहरूलाई पनि प्रतीक्षा गर्नुहोला, माया गर्नुहोला। र यहाँसम्म मलाई यो तपाईँको यो होइन कार्यक्रम घर आँगनीमा ल्याएर मलाई चाहिँ एकदमै यो दुई चार शब्द मनका कुरा बोल्न अवसर दिएकोमा तपाईँ कुशल सञ्चालिका होइन एलिना खनाल लगायत एलिना केसी, सरी एलिना केसी होइन लगायत हाम्रो यो हिमालय टेलिभिजन युनिट सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ।
केसी। हजुरलाई पनि धन्यवाद, यहाँसम्म आइदिनु भयो होइन। हुन त अझ विशेष गरी समयमै आइदिनु भयो, एकदमै खुसी लाग्यो। आगामी दिनमा तपाईँको आवाज एकदमै मिठो छ, अझै पनि सङ्घर्ष गर्दै जानुहोला।
एकदमै
आगामी दिनमा पनि धेरै धेरै सफलताको शुभकामना छ। गीत सङ्गीतलाई माया गर्नुहोला, राम्रो राम्रो गीत ल्याउनुहोला, अझै पछाडि परेका हाम्रा सांस्कृतिक गीत छन् टप्पा सिँगारलाई पनि अगाडि ल्याउने गर्नुहोला।
हजुर हजुर एकदमै धेरै धन्यवाद हजुरलाई।
यही छ शुभकामना। धन्यवाद छ यहाँलाई। हजुर, आज हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायक मध्यपश्चिमका ठिटो कलाकार अमित बाबु रोकाया र उहाँसँग कुराकानी गर्दा गर्दै समय सकिसकेका छ होइन। मलाई लाग्छ धेरैजना साथीले हामीलाई हेरेर साथ दिनुभएको छ र हामी फेसबुक लाइभ मार्फत पनि प्रत्यक्ष गइराखेका थियौँ र आज पनि मैले बिदा माग्नुपर्ने बेला भइसकेको छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण लाखौँ लाख दर्शक श्रोताहरूलाई, विदेशमा तथा स्वदेशमा बस्नुभएका सम्पूर्ण लोकपारखी मनहरूलाई धन्यवाद छ। सधैँभरि यसै गरी माया गर्नुहोला, लोकसङ्गीतलाई माया गर्नुहोला, हामीलाई पनि माया गर्नुहोला, घर आँगनलाई सम्झिनुहोला जहाँ सुकै भए पनि। र आज पनि मैले अन्तिममा एउटा मिठो भाका छोड्दै बिदा हुन्छु। नमस्ते।